नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, साफ U19 महिला च्याम्पियनसिप 2026 को उपाधि कुन देशले जितेको छ? भारत। उपविजेता बङ्गलादेश। सञ्चालन मिति 2082 माघ 17 देखि 24। सहभागी टोली 4, नेपाल, भारत, बङ्गलादेश, भुटान। पोखरा रङ्गशालास्थित अन्तर्राष्ट्रिय फुटबल रङ्गशालामा विक्रमसम्म 2082 माघ 24मा सम्पन्न फाइनल खेलमा साबिक विजेता बङ्गलादेशमाथि 4-0 को फराकिलो अन्तरको जित निकाल्दै भारत च्याम्पियन बनेको हो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताको उपाधि बङ्गलादेशकी अल्पी अख्तरले पाएकी छिन्। उत्कृष्ट गोलरक्षक भारतकी मुन्नी बन्दा, फेयर प्लेयर अवार्ड भारतले पाएको छ। प्रश्न नम्बर 2, अरनिको युवा कला पुरस्कार 2082बाट कसलाई सम्मान गरिएको छ? सुरेम देसार। यो पुरस्कार 2082 माघ 23 गते प्रदान गरिएको हो। पुरस्कार 40,000 रुपियाँ सहित सम्मान पत्र। प्रश्न नम्बर 3, अभिनेता सुनिल थापाको निधन कहिले भएको हो? विक्रमसम्म 2082 माघ 24 गते 68 वर्षको उमेरमा। प्रश्न नम्बर 4, इन्डियन चेम्बर अफ कमर्सले आयोजना गरेको छैठौँ इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 जित्न सफल नेपाली इन्सुरेन्स कम्पनी कुन हो? सूर्यज्योति लाइफ इन्सुरेन्स। अवार्डको छैठौँ संस्करण अन्तर्गत 6 फेब्रुअरी 2026मा इन्डियन चेम्बर अफ कमर्सले थाइल्यान्डको ब्याङ्ककमा आयोजना गरेको छैठौँ इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025मा सूर्यज्योति लाइफले Best Innovation Led by Technology and Insurtech Nepal विधामा अवार्ड हासिल गर्न सफल भएको हो। विश्वविख्यात चार्टर एकाउन्टेन्सी तथा कन्सल्टेन्सी संस्था PwC, Indian Institute of Insurance, अन्तर्राष्ट्रिय बीमा विज्ञान लगायतका थुप्रै प्रतिष्ठित संस्थाहरूबाट स्वतन्त्र रूपमा मूल्याङ्कन गरी विभिन्न वित्तीय सूचाङ्कहरूमा उत्कृष्ट कार्य सम्पादनको आधारमा अवार्ड प्रदान गरिएको हो। प्रश्न नम्बर 5, नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन्? चन्द्रकला पौडेल। विक्रमसम्म 2082 माघ 13 गतेको मन्त्री परिषदको बैठकले पौडेललाई प्राधिकरणको अध्यक्षको जिम्मेवारी दिएको हो। प्रश्न नम्बर 6, विश्व क्यान्सर दिवस कहिले मनाइने गरिन्छ? फेब्रुअरी 4। सन् 2026को थिम युनाइटेड बाई युनिक। यो रोगप्रति चेतना अभिवृद्धि गर्ने, यसको रोकथाम, समयमै पहिचान र उपचारमा जोड दिने उद्देश्यका साथ हरेक वर्ष फेब्रुअरी 4 का दिन विश्वभर विश्व क्यान्सर दिवस विविध चेतनामूलक कार्यक्रमका साथ मनाइन्छ। सन् 2000मा फ्रान्सको पेरिसमा आयोजित नयाँ सहस्राब्दीका लागि क्यान्सर विरुद्ध विश्व शिखर सम्मेलनबाट पारित चार्टर अफ पेरिस अगेन्स्ट क्यान्सरपछि यो दिवस चेतनामूलक कार्यक्रमका साथ मनाउन प्रारम्भ भएको हो। विश्व स्वास्थ्य सङ्गठन WHOका अनुसार हरेक वर्ष करिब 10 लाख मानिसको क्यान्सरका कारण मृत्यु हुने गरेको छ। प्रश्न नम्बर 7, छोरी बिमा कार्यक्रम मध्य प्रदेशले सुरु गरेको हो भने बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम कुन प्रदेशले सुरुवात गरेको हो? कर्णाली प्रदेश। प्रश्न नम्बर 8, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 96.85%। त्यस्तै सुरक्षित खानेपानी उच्च मध्यम मध्यस्थ सेवाको पहुँच पुगेको जनसङ्ख्या 28.50% पुगेको छ। प्रश्न नम्बर 9, अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डर्सको निधन कहिले भएको हो?
सन् 2024 जुन 7। प्रश्न नम्बर 10, मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? 2082 साउन 1 गते। प्रश्न नम्बर 11, नेपाल बहुसूचक सर्वेक्षण 2024-25 का अनुसार नेपालका कति प्रतिशत घरधुरीमा इन्टरनेटको पहुँच विस्तार भएको छ? 82%। राष्ट्रिय तथ्याङ्क कार्यालयले विक्रमसम्म 2082 माघ 26मा सार्वजनिक गरेको नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालका 85.1% घरधुरीमा स्मार्टफोन र 82%मा इन्टरनेटको पहुँच विस्तार भएको जनाएको छ। नेपालका घरधुरी र विभिन्न उमेर समूहका व्यक्तिबीच स्मार्टफोन र इन्टरनेटको पहुँच उच्च रहे पनि प्राविधिक सिप र डिजिटल साक्षरताको स्थिति अत्यन्तै कमजोर पाइएको छ। व्यावसायिक वा उत्पादनमूलक कार्यका लागि आवश्यक कम्प्युटर, डेस्कटप, ल्यापटप, ट्याब्लेटको स्वामित्व भने 16.8%मा सीमित रहेको छ। सर्वेक्षणका अनुसार डेटा व्यवस्थापन र व्यावसायिक कार्यका लागि आधारभूत मानिने स्प्रेडसिट, एक्सलमा गणितीय सूत्र प्रयोग गर्न सक्ने जनसङ्ख्या 10.2% मात्र रहेको छ। कम्प्युटर प्रोग्रामिङ गर्न सक्ने जनसङ्ख्या त झनै कम 3.1 र डकुमेन्ट वा डिभाइसबीच तथ्याङ्क वा सामग्री कपी पेस्ट गर्न सक्ने 24.2% रहेका छन्। यसले मोबाइल तथा इन्टरनेट प्रयोगमा नेपाली अगाडि रहे पनि सफ्टवेयर निर्माण र उच्च प्राविधिक जनशक्ति उत्पादनमा पछि रहेको सङ्केत गर्छ। पेन ड्राइभ, क्यामेरा वा प्रिन्टर जस्ता डिभाइस जडान गर्न जान्नेहरू 9.3% मात्रै छन् भने इलेक्ट्रोनिक प्रेजेन्टेसन बनाउन जान्नेहरूको हिस्सा 17.6% रहेका छन्। प्रश्न नम्बर 12, नेपालको कुन ठाउँमा कृषि आनुवंशिक केन्द्र जिन बैंक स्थापना गरिएको छ? ललितपुरको खुमलटार। जिन बैंकको स्थापनासँगै लोप हुने खतरामा रहेका विभिन्न जातका बिउ संरक्षण हुनेछन्। बैंकमा कृत्रिम वातावरण, अल्पकालीन र दीर्घकालीन गरी दुई किसिमको बिउ भण्डारणको व्यवस्था मिलाइएको छ। प्रश्न नम्बर 13, सिम्बायोटिक लिङ्क भन्नाले भू राजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? इन्डो प्यासिफिक क्षेत्र। प्रश्न number 14, global AI adoption in 2025 a widening digital divide नामक प्रतिवेदनका अनुसार नेपालको कामकाजी उमेरको कति प्रतिशत जनसङ्ख्याले जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गर्ने गरेका छन्? करिब 13%। विश्वभर आर्थिक र सामाजिक गतिविधिको केन्द्रमा एआई प्रवेश गरिरहेका बेला नेपाल लगायतका विकासोन्मुख देश भने यसको प्रयोगमा पछाडि पर्दै गएको प्रतिवेदनले देखाइएको छ। प्रतिवेदन अनुसार एआई डिफ्युजन अर्थात् एआई प्रयोगको विश्वव्यापी विस्तारमा 147 देशमध्ये नेपाल 76औं स्थानमा रहेको छ। प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेरको करिब 13% जनसङ्ख्याले जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गर्ने गरेका छन्। सन् 2025को सुरुवातको तुलनामा प्रयोग केही बढेको भए पनि एआई प्रविधि शिक्षा, व्यावसायिक र सार्वजनिक सेवामा गहिरो रूपमा समावेश गरिएको देशहरूसँग तुलना गर्दा नेपाल अझै पछाडि देखिन्छ। संयुक्त अरब इमिरेट्स युएई एआई प्रयोगमा विश्वकै अग्रस्थानमा छ। सूचीमा भारत 64औं र चीन 61औं स्थानमा छन्। दक्षिण एसियाली देशमध्ये भुटान र माल्दिभ्स भने सूचीमै छैनन्। अमेरिका 24औं स्थानमा छ भने सिङ्गापुर लगायत केही विकसित देशमा एआई प्रयोगको दर नेपालभन्दा धेरै गुणा बढी छ। प्रश्न नम्बर 15, फोर्ब्सको नयाँ तथ्याङ्क अनुसार विश्वको सबैभन्दा धनी व्यक्ति को हुन्? Elon Musk। विश्व प्रसिद्ध अमेरिकी आर्थिक म्यागजिन फोर्ब्सका अनुसार मस्कको कुल सम्पत्ति अहिले 850 बिलियन डलर करिब 113 लाख करोड नेपाली रुपियाँ रहेको ऐतिहासिक उचाइमा पुगेको छ। मस्कको एक्लो नेटवर्थ नेपालको मात्र होइन, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश जस्ता दक्षिण एसियाली मुलुकको कुल अर्थतन्त्र जोड्दा हुने रकमभन्दा धेरै रहेको छ।
मस्कले एकै दिनमा मात्रै 84 बिलियन डलर थपेर इतिहासकै सबैभन्दा धनी व्यक्तिको कीर्तिमान रचेका हुन्। फोर्ब्सका अनुसार मस्कको यो चमत्कारिक छलाङको मुख्य कारण उनको रकेट कम्पनी स्पेसएक्सले आर्टिफिसियल इन्टेलिजेन्स स्टार्टअप एक्सएआईलाई खरिद गर्नु हो। पहिलो दुई अलग अस्तित्वमा रहेका यी कम्पनी गाभिएर अहिले 1.25 ट्रिलियन डलरको एउटै कम्पनी बनेको छ। अक्टोबर 25 सम्म 500 बिलियन डलरको आँकडामा रहेका उनी डिसेम्बरको मध्यतिर 600 बिलियन, डिसेम्बर 19मा 700 बिलियन र अहिले जनवरी 26 सम्म आइपुग्दा 850 बिलियन डलरको शिखरमा पुगेका छन्। प्रश्न नम्बर 16, सन् 2025मा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पाउने व्यक्ति को को हुन्? Joel Mokyr Netherlands, Philippe Aghion France र पिटर होविट क्यानाडा। प्रश्न नम्बर 17, नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2067 भदौ 28 गते। प्रश्न नम्बर 18, नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति कुन हो? चिराइतो। प्रश्न नम्बर 19 र आजका लागि अन्तिम प्रश्न, गोरखापत्र कहिलेदेखि प्रकाशित हुन थालेको हो? विक्रम सम्वत 1958 वैशाख 24 गते। श्री 3 देव शमशेरले प्रकाशन प्रारम्भ गरेको गोरखापत्र साप्ताहिक रूपमा विक्रम सम्वत 2058 वैशाख 24 गते प्रकाशित भएको हो। गोरखापत्रले विभिन्न आरोह अवरोह खेप्दै 125 वर्षदेखि अनवरत रूपमा प्रकाशित हुँदै आएको छ। प्रकाशन आरम्भ विक्रम सम्वत 1958 वैशाख 24 साप्ताहिक रूपमा सोमबार। विक्रम सम्वत 1991 वैशाख 9 देखि प्रत्येक हप्ताको शुक्रबार प्रकाशित। पहिलो तस्बिर विक्रम सम्वत 1984 वैशाख 13 गते प्रकाशित। वीरगञ्जकी 12 वर्षीया सूर्यमती श्रेष्ठले चन्द्रकामधेनु चर्खाद्वारा धागो काटिरहेको तस्बिर। पहिलो विशेषाङ्क विक्रम सम्वत 1998 भदौ 17 उदयाङ्क भनेर। अर्ध साप्ताहिकको आरम्भ विक्रम सम्वत 2000 असोज 29 गते सातामा मङ्गलबार र शुक्रबार गरी दुई पटक प्रकाशित। सातामा तीन पटक विक्रम सम्वत 2003 पुस 8 गतेदेखि प्रकाशित। दैनिक प्रकाशन आरम्भ 2017 फागुन 7 गतेबाट। शनिबारे परिशिष्टाङ्कको थालनी विक्रम सम्वत 2019 असार 9 गतेदेखि। समसामयिककालीन प्रकाशन विक्रम सम्वत 2019 कार्तिक 2 गतेदेखि 2022 असोज 22 गतेसम्म बिहान र साँझ दिनमा दुई पटक प्रकाशित। रमाइलो शुक्रबार प्रकाशन आरम्भ विक्रम सम्वत 2045 भदौ महिनादेखि 4 पेजी अतिरिक्त अङ्क प्रकाशन। विक्रम सम्वत 2057को वैशाख 24 गतेको प्रकाशनसँगै 100 वर्ष अर्थात् शताब्दी प्रवेश। स्टप the press. पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधनको समाचार। गोरखापत्रका सम्पादक। गोरखापत्रको तालुकवालाको रूपमा पहिलो पटक पण्डित नरदेव पाण्डेय रहनुभयो। व्यवस्थापकीय भूमिकाका रहने दोस्रो तालुकवालको रूपमा विक्रम सम्वत 1960 भदौ 22 गतेबाट भाषा साधक जयपृथ्वी बहादुर सिंहलाई तोकियो। विक्रम सम्वत 1991 जेठ 5 गतेको गोरखापत्रमा पहिलो पटक सम्पादक प्रेमराज भनी छापियो। पहिलो प्रधान सम्पादकका रूपमा विक्रम सम्वत 2012 भदौ 30 गतेदेखि 2014 असोज 23 गतेसम्म प्रकाशित गोरखापत्रमा बालकृष्ण समको नाम छापियो। दोस्रो प्रधान सम्पादक विक्रम सम्वत 2014 असोज 29 गतेदेखि 2015 जेठ 20 गतेसम्म प्रकाशित गोरखापत्रमा टेकबहादुर खत्री साहित्यमा टेकबहादुर नवीनको रूपमा पनि चिनिनुहुन्छ, उहाँको नाम छापियो।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।